जेनजीले के भर्याङ लगाइदिए है? भर्याङ चढ्दै सत्ताको मिठो स्वाद लिँदै खुरुखुरु नेता पो बन्न थाले त। सत्तामा हाली मुहाली गर्न पनि पाइगयो अनि त्यही शक्तिले नेता पनि बन्न पाइने। सुशीला कार्कीले कस्ता मन्त्री बनाए होलान्? जेनजीहरूले चुनाव गराउने र सुशासन कायम गर्ने मूल काम पो दिएका थिए त। तर यिनीहरूको चालामाला हेर्नुहोस् त।
सर्पले काँचुली फेरेको देख्नु भएको छ अनि मान्छेले छैन भने आज हामी देखाउँछौँ मान्छेले कसरी काँचुली फेर्छ भनेर। यिनी हुन् बब्लु गुप्ता। जेनजी सरकारमा युवा तथा खेलकुद मन्त्री भएका गुप्ताले मन्त्री भएता पटक पटक काँचुली फेरेका छन्। निर्दलीय सरकारको मन्त्री भन्ने अनि गत पुस 14मा रवि बालेन र कुलमानबीच सहमति हुँदा बिहेमा भतेर खान भेला भए जस्तो सँगसँगै अघि पछि गरिरहने यिनै थिए। जन्तीमा पुराना दौतरी भेला भएको शैलीमा बिरयानीको स्वाद पाइने आशमा उनी रमाइरहेका थिए। यिनै गुप्ताले आखिरमा आफ्नो काँचुली फेरेर आफ्नो अस्तित्व देखाए। जता बालेन त्यता गुप्ता बनेर उनी सोमबार रासोपाको जनकपुरको कार्यक्रममा सहभागी हुन पुगे। बालेनसँगै शहीदको शालिगमा माल्यार्पण गर्न पुगे। जब मिडियाले देखे अनि भने मैले राजीनामा दिइसके, तर उनको राजीनामा प्रधानमन्त्री कार्यालयमा पुगेकै थिएन। हुनु नहुनु भइसकेपछि मन्त्री बनेर के होला र भनेर उनी खुलेरै रासोपामा लागे। मन्त्री हुँदा खासमा बब्लुको एउटा चाहना पनि पुरा भएन। एकपटक अमेरिका पुगेर आउने उनको चाहनामा ब्रेक लाग्यो। अमेरिका जान मरिहत्तै गरेका बब्लु खासमा मिडियाबाजी धेरै भएपछि जानबाट रोकिए। तर आफै ठुला कुरा गर्दै उनले प्रक्रिया नै सुरु नगरी कसरी गइन्छ भन्दै जवाब दिँदै हिँडे। खासमा चर्को दबाब आएपछि उनी अमेरिका नगएका हुन्। गत कार्तिक 9 गते मन्त्री नियुक्त भएका गुप्ता पछिल्लो समय फेक कार्यक्रमको लागि अमेरिका जान लागेको भनेर विवादमा परेका थिए। सो घटनाबाट असन्तुष्ट बन्न पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले क्याबिनेट बैठकमै तिमी भन्दै नैतिकता प्रदर्शन गर्न आग्रह गरेकी थिइन्। सिराहा एकबाट चुनाव लड्ने गरी उनले मन्त्री पद छोडेका हुन्, तर यतिका दिनसम्म उनले नैतिकता बेचेरै मन्त्री पदमा बसिरहेका थिए। प्रधानमन्त्रीले राजीनामा दिन भन्दै मन्त्रीहरूलाई भने पनि कुलमान दबावले तयार हुँदा बब्लु बालहट गरेर बसिरहे। मन्त्रालयमा हुँदा माखो नमारेका उनले अब सिराहाबाट सांसद बन्ने हुटहुटी देखाएका छन्। कुलमान जतिको नैतिकता देखाउन नसकेका बब्लुले सांसद बने भने के गर्लान्? राजीनामा दिएर बब्लुले त आफ्नो कित्ता छुट्याए। अर्को सर्पले काँचुली फेरेको जस्तै गरी मान्छेले काँचुली फेर्नेमा परेका छन् जगदीश खरेल। उनले पनि रासोपाबाट चुनाव लड्ने गरी आज राजीनामा दिएका छन्। बालेन र रविबीच सहमति हुँदा भालेको डाकसँगै एकतामा साङ्केतिक सङ्केतको उत्सव मनाउन हतारो गर्ने सञ्चार मन्त्री जगदीश खरेल नै थिए। यिनी पनि चुनाव लड्न खुट्टा उचालेर बसेका थिए। यिनी कुनै बेला टेलिभिजनको हटसिटमा बसेर यस्तै दृश्यमा चोटिलो प्रश्नको रखबारी गर्ने जगदीश अहिले स्वयं मन्त्री पद ओगटेर बसेको भनेर निकै टिक्का टिप्पणी भएको थियो। उनी ललितपुरको सहरी 2 नम्बर निर्वाचन क्षेत्रबाट उठ्न रासोपा नेताहरूसँग संवादमा थिए। सहमति मिलेपछि उनले राजीनामा दिएका छन्। अब यो हेरिसकेपछि एकैछिन कुनै दल वा व्यक्तिको समर्थक वा आलोचक भन्दा माथि उठेर आग्रह पूर्वाग्रह नराखी छातीमा हात राखेर भन्नुहोस् त, के यी निर्दलीय नागरिक सरकारका मन्त्रीहरूको राजनीतिक गतिविधि पदीय मर्यादा अनुकूल स्वाभाविक थियो त? राजीनामा दिएर उनीहरू उम्किएका होलान्, तर राजीनामा दिनुभन्दा अगाडि उनीहरूले देखाएको नैतिकता सही थियो त?